प्यारो प्रभु येशू ख्रीष्टको नाममा अभिवादन, जय मसीह। मेरो प्रिय, आज म तपाईँहरूको माझमा लुकाको पुस्तक 16 अध्यायको 11 देखि 31 पदसम्म हामी हेर्ने हो भने लाजरस र एकजना धनी व्यक्तिको विषयमा एउटा कथा हामी सुन्न पाउँदछौँ। अनि यो कथाले चाहिँ मानव जीवनको अन्तिम गन्तव्यको विषयमा, अर्थात् मानिसको जीवनमा मृत्यु निश्चित छ भन्ने कुरा र मरेपछि चाहिँ परमेश्वरले आत्मिक न्याय गर्नुहुन्छ भन्ने कुरा हामी यो पाठबाट, लेसनबाट हामी बुझ्न पाउँदछौँ। अनि यो विषयमा रहेर म आज तपाईँहरूको माझमा मृत्युपछिको सत्य र परमेश्वरको न्याय भन्ने टाइटलमा रहेर परमेश्वरको जीवित वचनबाट तपाईँहरूलाई हौसला उत्साह दिने म प्रयास गरिरहेको छु। अनि यो वचन सुनेर तपाईँको जीवनमा प्रशस्त आशिष मिल्नेछ। मेरो प्रिय, येशू ख्रीष्टले भन्नुभएको धनी मानिस र लाजरसको कथा केवल धन र गरिबको कुरा होइन, तर मानिसको हृदय, विश्वास, दया र अनन्त जीवनको चेतावनीको विषयमा लेखिएको छ। बाहिरी अवस्थामा होइन, परमेश्वरसँगको सम्बन्धमा नै मानिसको अन्तिम गन्तव्य, सम्बन्धले नै मानिसको अन्तिम गन्तव्यलाई के गर्दछ? निर्धारण गर्दछ। आमेन। अनि यो त्यसै कारणले चाहिँ लुका 16को 19 पदमा एउटा धनी मानिस थियो जसले बैजनी र मसिनो कपडा लाउँथ्यो। उसको विषयमा तपाईँहरू पढ्नुहोला। अनि यो बोल्दै गर्दा चाहिँ अनि कसरी हामीले मृत्युपछिको सत्यता र परमेश्वरको न्यायलाई बुझ्न सक्दछौँ भन्ने कुरामा रहेर म तपाईँहरूलाई आज चारवटा महत्त्वपूर्ण बुँदाहरू तपाईँहरूको माझमा म राख्न चाहन्छु। नम्बर 1, संसारको वैभवले उद्धार दिन सक्दैन। है, संसारमा हामी रहन्जेल चाहिँ हामीलाई खान, बस्न र हरेक हाम्रा मानवीय आवश्यकताहरू पुरा गर्नको लागि हामीसँग धन नभई नहुने कुरा पनि हो। धन चाहिन्छ, तर धनले नै जब मानिसलाई दास बनाउँछ, कमारो बनाउँछ, अनि परमेश्वरसँगको धार्मिकता हामी प्राप्त गर्न सक्दैनौँ। अनि यहाँ चाहिँ अर्थ के हुन्छ भन्दाखेरि संसारको वैभवले उद्धार दिन सक्दैन। आत्मिक उद्धार, मानिसको जीवनमा मृत्यु एक दिन निश्चित छ र परमेश्वरको अन्तिम न्याय सिंहासनमा हामी खडा हुनुपर्छ। र यो संसारिक पैसाले, रुपियाँले हामीले त्यो किन्ने कुराहरू होइन, बाहिरी सफलताको कुराहरू होइन प्रिय, है। त्यो हुनाले यसले के कुरा भन्दा धन चाहिँ मानिससँग भौतिक सुख, धनी मानिससँग के थियो? भौतिक सुख थियो, तर उसको हृदय चाहिँ परमेश्वरबाट टाढा भएको थियो। धन आफैमा पाप होइन, तर धनमा भरोसा गर्नु चाहिँ के हो? खतरनाक हुन्छ हाम्रो जीवनको लागि। त्यो हुनाले हामी यो बुँदाबाट के शिक्षा पाउँदछौँ भने धनले स्वर्गलाई किन्न सक्दैन, स्वर्गीय आशिषलाई, आत्मिक आशिषलाई प्राप्त गर्न सक्दैन। बाहिरी सफलता वृत्ति पवित्रता भन्दा महत्त्वपूर्ण हुन्छ। परमेश्वर बिना चाहिँ सम्पन्न जीवन अन्तमा चाहिँ रित्तो र खाली हुन्छ। मेरो प्रिय, हामीले मत्तीको पुस्तक 16 अध्यायको 26 पदमा हामीले हेऱ्यौँ भने मानिसले सारा जगत प्राप्त गरे पनि अन्तमा उसले आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ भन्ने प्रश्न गरिएको छ। संसारमा हामी सबै कुराहरू प्राप्त गर्न सकौँला, तर हामीले आफ्नो प्राण गुमायौँ भने चाहिँ हामीलाई संसारमा नहुन्जेल संसारमा भएका हामीसँग भएका भौतिक चिजहरू र सम्पत्तिहरूले हामीलाई कुनै पनि लाभ प्राप्त गर्न सक्दैन मेरो प्रिय। त्यो हुनाले संसारको वैभवमा चाहिँ हामी भरोसा नगरौँ, त्यसले हामीलाई उद्धार दिन सक्दैन। दोस्रो नम्बरमा हामी हेर्ने हो भने चाहिँ दुःखमा पनि परमेश्वरले आफैलाई आफ्नालाई बिर्सनुहुन्न है। मानिसको जीवन यो संसारमा जिउने बेलासम्म चाहिँ के हुन्छ? सङ्कष्ट, कष्ट, परीक्षा, विभिन्न प्रकारका दुःख, अशान्ति र पीडामा मानिसको जीवन चाहिँ मानिसले जिएको हुन्छ। भले सम्पत्ति, रुपियाँ, पैसाहरू मानिसको जीवनमा जति नै किन नहोस्, तर आत्मिक रूपमा कुनै अवस्था परिस्थितिमा मानिस के हुन्छ? अशान्तिले ग्रसित भएका कुनै क्षीण अवस्थाहरू धनी व्यक्तिको जीवनमा पनि प्रशस्त हामी भेटाउँदछौँ। लुकाको पुस्तक 16को 20 र 21मा लाजरस भन्ने एकजना गरिब मानिस जसको शरीर घाउले भरिएको थियो, है, घाउले भरिएको थियो। वचन पढ्दै गर्दा लाजरस संसारको दृष्टिमा तुच्छ थियो होला, मानिसले घावै घाउ देख्दाखेरि घृणा गर्थ्यो होला, आफ्नो मुख बङ्गाएर हिँड्थ्यो होला, नराम्रो सोच्थ्यो होला। त्यो समयमा त पाप गर्यो, त्यस पापको कष्ट भोग्दैछ भनेर मानिसहरू व्यङ्ग्य गर्ने गर्दथे मेरो प्रिय। तर परमेश्वरको दृष्टिमा चाहिँ बहुमूल्य थियो लाजरस, किन भन्दा उसले परमेश्वरमा भरोसा र विश्वास गर्दथ्यो। उसको जीवनमा संसारमा भएका साधन स्रोतहरू भन्दा संसारमा दुःखमा रमाउनु र परमेश्वरमाथि भरोसा र विश्वास गरे तैपनि परमेश्वर साथमा रहनुले संसारको दुखी जीवनलाई के गर्दथ्यो? उसको जीवनमा आशा थपिने गर्दथ्यो। भले उसको जीवन दुःख र कष्टमा व्यतीत भए तापनि उसले साँचो परमेश्वरलाई देखेको थियो वा चिनेको थियो, आत्मिक रूपमा बलियो थियो, परमेश्वर उसँग हुनुहुन्थ्यो। तर मानिसले व्यवस्था गरे पनि परमेश्वरले कहिले पनि व्यवस्था गर्नु हुँदैन। परमेश्वरले तपाईँ मेरो अवस्था र परिस्थितिलाई देख्नुहुन्छ मेरो प्रिय। त्यो हुनाले हामी लाजरसको कथाबाट दुःखमा परमेश्वरले आफ्ना मानिसलाई बिर्सनु हुन्न भन्ने कुरामा त दुःखको समयमा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। गरिब र पीडाले परमेश्वरको प्रेमलाई घटाउँदैन। विश्वासमा स्थिर रहनेलाई परमेश्वरले के गर्नुहुन्छ? आदर गर्नुहुन्छ। आमेन। यो कुरा हामी बुझ्न सक्दछौँ। भजन सङ्ग्रह 34:18 पदमा परमप्रभु टुटेका हृदय भएकाहरूका नजिक हुनुहुन्छ। जसले आफ्नो हृदय टुटाएर परमेश्वरमा समर्पण गरेको हुन्छ, परमेश्वरलाई प्रेम गरेको हुन्छ, अनि परमेश्वर चाहिँ व्यक्तिको साथमा हुनुहुन्छ। मेरो प्रिय, म तेर्सो नम्बर बुँदामा तपाईँहरूलाई लिन चाहन्छु, मृत्युपछि चाहिँ अनन्त न्याय हुन्छ। तपाईँ हामीले नदेखाउँला मेरो प्रिय, तपाईँ हामीले नदेखाउँला। आत्मिक कुराहरू शारीरिक आँखाले देख्न सक्दैन। अनि मानिस एक दिन यो संसारबाट लाई विदा गर्दै जाँदा, मानिसको जीवनमा मृत्यु आउँदै गर्दा यतिमा जीवन समाप्ति छैन मेरो प्रिय। एक दिन आत्मिक न्याय हुन्छ। परमेश्वरको सिंहासनको अगाडि जब न्याय हुन्छ, परमेश्वरले मृत्युपछि न्याय गर्नुहुन्छ। अनि त्यो समयमा हाम्रो प्रतिक्रिया के हुन्छ प्रिय? है, मृत्यु अन्त होइन। प्रत्येक मानिसले चाहिँ परमेश्वरको न्यायको सामना गर्नुपर्छ। पृथ्वीको अवस्था उल्टिन सक्छ, तर परमेश्वरको न्याय चाहिँ सधैँ सही हुन्छ। आमेन। एक दिन चाहिँ मरेका आत्माहरू, मरेको सियानहरू उठ्नेछ, मरेका आत्माहरू उठ्नेछन् भनेको छ प्रिय। न्याय, परमेश्वरको न्याय सिंहासन अगाडि खडा हुनेछन्। परमेश्वरले अन्तिम न्याय गर्नुहुनेछ। प्रकाशको पुस्तक हामी हेर्ने हो भने चाहिँ मरेका र जीवितहरू चाहिँ परमेश्वरको न्याय सिंहासन अगाडि खडा हुनेछन्। त्यो दिनको लागि हामीले कतिको परमेश्वरमा भरोसा र विश्वास गरेका छौँ प्रिय? या भौतिक साधनहरूमा हामी अल्मलिरहेका छौँ, या भौतिक साधनहरूले, सम्पत्तिहरूले हामीलाई दास बनाएको छ, या परमेश्वरको दया र प्रेम र अनुग्रहमा हामी जिउन सिकेका छौँ, परमेश्वरमा भरोसा गर्न सिकेका छौँ? त्यो कुरा महत्त्वपूर्ण छ। मानिसलाई एकचोटि मर्नुपर्छ, त्यसपछि चाहिँ न्याय हुने कुरा निश्चित छ प्रिय। हिब्रू 9:27 पदले मानिस मर्छ र त्यसपछि चाहिँ न्याय हुने कुरा निश्चित छ भन्ने कुरा देखाउँदछ प्रिय। त्यो हुनाले हामीले बुझ्नु, समयमा नै बुझ्नु पर्दछ, परमेश्वरलाई पछ्याउनु पर्दछ, परमेश्वरको मार्गमा हिँड्नु पर्दछ, परमप्रभुमा भरोसा गर्नु पर्दछ। नम्बर 4 चाहिँ अवसर हुँदा दया र प्रेम देखाउनु पर्दछ। प्रिय, संसार एकदमै स्वार्थी संसार छ। मानिसले आफ्नै लागि सबै कुरा सोचिरहेको हुँदछ, आफ्नै आफूलाई, आफ्नो लागि। तर चाहिँ अरूको दुःख र कष्टमा पनि हामी जीवित छँदै नै हामीले के गर्नुपर्दछ? अरूमाथि दया र प्रेम देखाउनु पर्दछ। धनी मानिसको टेबलबाट खसेका टुक्रा टुक्रीहरू, ससाना टुक्राहरू गरिब लाजरसले खान्थे भनेर लेखेको छ र त्यसरी उनले आफ्नो जीविका, दैनिक जीवन चलाएका थिए है। तर उसले दया गरेर व्यक्तिलाई पेटभर आनन्दसँग खुवाउन पनि सक्थ्यो प्रिय, तर उसले संसारिक सुखले ऊ मातिएको थियो। संसारमा रहँदा उसले दया देखाएन। धनी मानिसले जीवनभर चाहिँ लाजरसलाई बेवास्ता गर्यो मेरो प्रिय। भन्नुपर्दा उसले अवसर हुँदा पनि आफ्नो दया र प्रेम त्यो लाजरसलाई देखाएन। उसले सक्थ्यो र पनि बेवास्ता गर्यो। अनि उस संसारमा जब मृत्यु भयो, दुवैजनाको मृत्यु भयो, लाजरस चाहिँ स्वर्गमा अनि धनी मानिस चाहिँ नरकमा तडपिएको अवस्था, परिस्थिति देखिएको छ प्रिय।
यो कुराबाट हामी के कुरा सिक्न सक्छौँ भने अरूको पीडा देखेर मौन बस्नु चाहिँ गलत हुन सक्छ प्रिय। अरूको पीडालाई देखेर चाहिँ व्यवस्था नगर्नु, मौन बस्नु चाहिँ गलत हुन सक्छ प्रिय। साँचो विश्वास दया र प्रेममा के हुन्छ, देखिने गर्दछ। परमेश्वरले हाम्रो व्यवहारलाई पनि हेर्नुहुन्छ। हाम्रो परिस्थिति हामी जिउँदै गर्दा, हेर्दै गर्दा हाम्रा परिवेशमा देखिएका घटनाहरूलाई हामीले कसरी मानिसहरूप्रति दयावान भएका छौँ, प्रेम देखाएका छौँ, परमेश्वरले असल तरिकाबाट त्यो राम्रोसँग निहाल्नु भएको हुन्छ, हेरिराख्नु भएको हुन्छ। हामी संसारमा हामी जीवित छँदै नै हामीले के गर्नुपर्छ? परमेश्वरको प्रेम र दया मानिसहरूमाझ प्रकट गर्नुपर्दछ। दुःखमा परेका व्यक्तिहरूलाई सहायता गर्ने, प्रेम देखाउने व्यक्तिहरूलाई परमेश्वरले के गर्नुहुन्छ? प्रेम गर्नु हुँदछ मेरो प्रिय। याकूब 1:2 शर्त पदले काम बिनाको विश्वास चाहिँ मरेतुल्य हुन्छ है। काम बिनाको विश्वास चाहिँ मरेतुल्य हुन्छ। काम, हाम्रो विश्वास हाम्रो काममा प्रकट हुनुपर्छ। हामी दया गर्नुपर्छ, प्रेम गर्नुपर्छ भन्छौँ, तर हामी गरिब, अपाङ्ग, लुला, लङ्गडा, विधवा, बालकहरूलाई चाहिँ उनीहरूको पीडामा हामी व्यवस्था गर्छौँ, हेर्दैनौँ भने चाहिँ त्यो गलत हो प्रिय। हाम्रो विश्वास हाम्रो कामबाट प्रकट हुनुपर्छ। त्यो हुनाले लुका 16:29 पदले तिनीहरूसँग मोशा र अगमवक्ता छन्, तिनीहरूले तिनकै कुरा सुनुन् है। मेरो प्रिय धनी मानिसले हे प्रभु, हे अब्राहमका परमेश्वर, तपाईँले भनिदिनुहोस् लाजरसलाई चाहिँ के गरोस्, एक थोपा पानी पनि मेरो मुखमा हालिदियोस् र म के हुनेछ, यो पन म के कष्टबाट चाहिँ अलिकति मलाई आराम मिल्नेछ। तर परमेश्वरले भन्नुहुन्छ तिनीहरूसँग मोशा र अगमवक्ताका तिनीहरूकै, अब यो भनिसकेपछि उसले के भन्छन् भन्दाखेरि, मेरो प्रिय, म त यो कष्ट भोगिरहेको छु, मेरा अरू छ भाइहरू छन्, गएर लाजरसलाई भनिदिनुहोस् कि उनीहरूले के गरून्, विश्वास गरून्। परमेश्वर लाजरस जानु पर्दैन, तिनीहरूसँग अगमवक्ता र परमेश्वरको वचनको पुस्तकहरू छ है। अनि तिनीहरूसँग मोशा र अगमवक्ता र तिनकै अगमवक्ता परमेश्वरले अगमवक्ताहरूसँग के गर्नुभएको छ, बोल्नु भएको छ। परमेश्वरले आफ्नो राज्यको बारेमा, उद्धार मुक्तिको निम्ति अनि पापको निम्ति चाहिँ मानिस स्वर्गदूतहरूलाई संसारमा पठाउनु भएको छ। परमेश्वरको वचनहरू प्रचार गरिएको छ। तर मानिसहरूले जब सुन्छन् र विश्वास गर्छन् तब उनीहरूले के गर्दछन्, मुक्ति प्राप्त गर्दछन्। जो व्यक्तिले परमेश्वरमा विश्वास गर्दछ, व्यक्तिले विश्वासद्वारा नै आफ्नो जीवनमा मुक्ति र उद्धार प्राप्त गर्दछ। येशू परमेश्वरले त्यही भन्नुहुन्छ। आज संसारभरि मानिसहरूले के गर्नुभएको छ, परमेश्वरले मानिसहरू खटाउनु भएको छ, प्रचारकहरू पठाउनु भएको छ, प्रेरितहरू, अगमवक्ताहरू, पास्टरहरू पठाउनु भएको छ। तर तिनीहरूका कुरालाई आज तपाईँले यो वचन सुन्दै गर्दा, तपाईँले सुन्दै गर्दा यी व्यक्तिहरू तपाईँको नजिक आउनुभयो भने तपाईँले इन्कार नगर्नुहोस्, उहाँहरूले बोलेको कुराहरूलाई स्वीकार गर्नुहोस्। तपाईँले परमेश्वरबाटको धार्मिकता तपाईँको जीवनमा प्राप्त गर्नुहुनेछ। त्यो धार्मिकताले तपाईँको जीवनमा आशिष मिल्नेछ। एक दिन तपाईँ संसारबाट विदाई गर्दै जाँदा, तपाईँको शारीरिक मृत्यु हुँदै गर्दा अनि तपाईँको आत्मा परमेश्वरको सिंहासनको न्याय सिंहासनको अगाडि खडा हुनुपर्छ। त्यो समयमा तपाईँ परमेश्वरबाट एउटा आशिषित व्यक्ति, परमेश्वरमा आदरयोग्य व्यक्ति, परमेश्वरको महिमा गर्ने व्यक्ति कहलाउनुहुनेछ। अनन्त जीवन परमेश्वरसँग तपाईँ के गर्नुहुनेछ, जिउनुहुनेछ। त्यो हुनाले मृत्युपछि चाहिँ परमेश्वरको न्याय छ। त्यो न्यायमा नपस्नको लागि तपाईँ समयमा नै परमेश्वरमा भरोसा र विश्वास गर्नुपर्दछ भन्ने कुरा यो पाठबाट हामी सिक्दछौँ। अनि यसको अन्तिम टेकअवेले चाहिँ बाइबल परमेश्वरको जीवित वचन हो, आवाज हो। मेरो प्रिय, वचनलाई व्यवस्था गर्नु खतरनाक हुन्छ। विश्वास सुनाइबाट आउँछ। रोमी 10:17 पदले भन्छ विश्वास सुनाइबाट आउँछ, सुनाइ चाहिँ परमेश्वरको वचनबाट, ख्रीष्टको प्रचारबाट, वचनबाट आउँछ भनी लेखिएको छ प्रिय। त्यो हुनाले यदि तपाईँले सुन्नुभएको छ भने परमेश्वरमा विश्वास गर्नुहोस्। आज नै तपाईँले परमेश्वरको वचन सुन्नुभएको छ भने परमेश्वरको वचनमाथि विश्वास गर्नुहोस् र उहाँमा जिउनुहोस्। विश्वास सुनाइबाट आउँछ, सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँदैछ। अन्तमा धनी मानिस धनी मानिस र लाजरसको कथाबाट हामीले के कुरा सिकाउँछ भने धन, प्रतिष्ठा र संसारको सुखले मानिसलाई बचाउन सक्दैन। परमेश्वरप्रतिको विश्वास, दया र पश्चाताप, उहाँको वचनमा आज्ञाकारिता नै अनन्त जीवनको मार्ग हो, अनन्त जीवनको अनन्तताको तयारी हो है। त्यो कुराले नै तपाईँलाई के गर्दछ? अनन्त जीवनको लागि फल फलाउँदछ, आशिषमा डोराउँदछ, अनन्त जीवन जिउनको लागि सहायता गर्दछ। मेरो प्रिय, यो वचन लामो भयो। यो वचनले तपाईँहरूको जीवनमा प्रशस्त प्रशस्त आशिष मिलेको होस्। आमेन। जय मसीह। God bless all of you. Praise the Lord.